नमस्कार सबैलाई। आज हामी एउटा विशेष अन्तर्वार्ता लिएर आउँदैछौँ। यस कोरोना महामारीको सङ्क्रमणबाट सङ्क्रमित हुनुभएका एकजना महानुभाव मेरा अतिथिको रूपमा आज उपस्थित हुनुहुन्छ। उहाँसित यो कोरोनाको विषयमा उहाँलाई लागेको यस कोभिड-19 को कस्ता खालका चाहिँ लक्षणहरू देखिए, त्यसबाट उहाँले कसरी यसलाई चाहिँ पार पाउनुभयो, कस्ता खालका जीवनशैली, कस्ता खालका आहार विहार गरेर उहाँ यो समस्याबाट अहिले उन्मुक्त हुनुभएको छ, त्यो विषयमा आज उहाँसित हामी छलफल गर्छौँ। आशा छ यो सम्पूर्ण कुराहरू तपाईँहरूको लागि पनि उपयोगी हुनेछ। म स्वागत गर्न चाहन्छु मेरा अतिथि ज्यूलाई। छोटो परिचय साथ
नमस्कार, म टेकलाल भुर्तेल, लुम्बिनी प्रादेशिक अस्पतालको लेखा शाखामा कार्यरत।
हजुरलाई हाम्रो यस कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सर्वप्रथम म तपाईँलाई बधाई दिन चाहन्छु। यो कोरोनाको महामारीमा जुन सङ्क्रमणबाट तपाईँले पार पाउनुभएको छ, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ, शुभकामना छ।
धन्यवाद।
अब आउँ कोरोनाको विषयमा। सर्वप्रथम तपाईँलाई यो कोरोना कसरी सङ्क्रमण भयो भन्ने लाग्छ? आफ्नो केही घटनाहरू के कसो भएको कारणले गर्दा तपाईँलाई कोरोना लाग्यो जस्तो लाग्छ तपाईँलाई?
यसरी नै कोरोनाबाट म सङ्क्रमित भएँ भन्ने कुरो त मलाई यकिन त थाहा छैन, तर काम गर्ने सिलसिलामा विभिन्न कर्मचारी साथीहरू र लेखामा आउने सेवा ग्राहकहरूसँग आपसी छलफलका क्रममा वा उहाँहरूले दिएका कागजपत्रहरू लिने दिने क्रममा म सङ्क्रमित भएको मलाई भयो जस्तो मलाई लाग्छ।
हजुर, जब तपाईँलाई कोरोना भयो भनेर जब स्वास्थ्य कर्मीहरूले भन्नुभयो, त्यति बेलाको तपाईँको मानसिक अवस्था, तपाईँले त्यसलाई कसरी प्रतिक्रिया जनाउनु भयो? त्यो जुन चाहिँ समाचार तपाईँले स्वास्थ्य कर्मीबाट सुन्नुभयो, त्यसप्रति तपाईँको प्रतिक्रिया के थियो?
मलाई त्यस्तो एकदम आश्चर्य लाग्दो कुरा त मलाई त्यति भएन, किनभने जतासुकै सबैलाई लागिराखेकै थियो। र एक किसिमको कस्तो मलाई कहाँबाट सर्यो, मलाई कसरी सर्यो, अब मैले यसको बारेमा म अगाडि कसरी बढ्नुपर्छ र यस मलाई लागिसकेपछि मैले मेरो परिवार र मेरो समाजलाई सार्न हुँदैन भन्ने कुरा मेरो मनमा उत्पन्न भयो।
जस्तो यो अहिले एकदम व्यापक रूपमा हल्ला छ, कोरोना यथार्थ हो कि भ्रम हो। अब तपाईँ त योबाट सङ्क्रमण गुज्रिसक्नु भएको छ। तपाईँले अब भन्नुपर्दा यो चाहिँ अब भ्रम त पक्कै होइन, जस्तो तपाईँको शरीरमा देखियो, तपाईँलाई त्यस्ता खालका लक्षणहरू पनि देखियो होला। त्यही भएर यो भ्रम होइन भन्नेमै तपाईँ चाहिँ ढुक्क विश्वस्त हुनुहुन्छ भने यसका कस्ता खालका तपाईँलाई लक्षणहरू देखियो, जुन यावत कुराहरू सुनिन्छ, कसैको टाउको दुख्ने, कसैको चाहिँ श्वास प्रश्वास सम्बन्धी समस्याहरू हुन सक्छन्, सबैको भिन्न भिन्न हुन सक्लान्। तपाईँको कस्तो अनुभव रह्यो यो क्रममा? अथवा तपाईँले अब हाम्रा श्रोताहरूलाई के बताइदिनुहोस् भन्दाखेरि सुरुदेखि जस्तो कस्ता कस्ता चाहिँ लक्षणहरू देखिए र पछि कस्ता कस्ता लक्षणहरू हुँदै यो चाहिँ तपाईँको अहिलेको अवस्थामा आइपुग्नु भएको छ?
अवश्य नै सुरुमा मलाई मेरो शरीर दुख्यो, हल्का ज्वरो आयो र म उठेर एक ठाउँबाट अर्को ठाउँमा हिँड्न नसक्ने अवस्था ममा सिर्जना भयो।
हजुर,
अनि त्यसपछि म मेरो PCR test हुँदा मलाई पोजिटिभ आएको थाहा भयो। त्यसपछिका क्रममा यो कोरोना एकदम भयङ्कर महामारीकै रूप हो भन्ने पनि मलाई लाग्दैन, तर यो यसलाई खेलचारीको रूपमा पनि लिन हुन्न भन्ने मेरो आफ्नै बुझाइ छ।
जस्तो लक्षणहरू चाहिँ कस्तो कस्तो देखिए जस्तो विगतका दिनहरूमा?
अब मेरो शरीर एकदम दुख्यो अनि एकदम सिल्का हान्यो, यो गाँठाहरूमा, खुट्टाका गाँठाहरूमा, हातको गाँठाहरूमा, पेटमा सिल्काहरू हान्यो र खान मन लागेन अनि अरुचि बढ्यो।
हजुर,
यी सबै देखा पर्यो मलाई।
जस्तो सुक्खा खोकीका कुराहरू केही त्यस्तो खालको भयो कि भएन, अथवा ज्वरो कस्तो खालको अवस्थामा पुग्यो तपाईँको?
सुक्खा मेरो 99 मेरो ज्वरोको तापक्रम थियो र हल्का कासो लाग्थ्यो र घाँटी चिलाउने पनि मेरो समस्या थियो।
जस्तो श्वास प्रश्वास सम्बन्धी जुन अहिले समस्याहरू जस्तो तपाईँलाई केही भयो कि भएन यो दौरान, 14 दिनको दौरान केही त्यस्ता समस्याहरू देखिए?
नै देखिएन।
ओके, जस्तो अब यो कोरोनासित जब कोरोना सङ्क्रमण भइसक्छ त्यसपछि जस्तो घर परिवारबाट होइन, अहिलेको चाहिँ जो सिनारीमा देखिन्छ घर परिवार समाजबाट तिरस्कृत हुने, घर परिवारको साथहरू नपाउने त्यस्तो अवस्था पनि हामीले समाचारमा सुन्न पाइरहेका छौँ। यो परिदृश्यमा तपाईँको अनुभव कस्तो रह्यो? यसमा चाहिँ तपाईँ घर परिवारको साथ सहयोग अथवा चाहिँ समाजको चाहिँ तपाईँप्रतिको दृष्टिकोणहरू केही परिवर्तन भएको महसुस भयो?
अवश्य नै मलाई कोरोना पोजिटिभ देखिसकेपछि मैले काम गर्ने अस्पतालका डाक्टर साहबहरू, त्यहाँका अन्य कर्मचारी, त्यहाँका हाम्रो विकास समिति, तिलोत्तमा नगरपालिका, म बस्ने 7 नम्बर वडाका पदाधिकारीहरू, त्यसपछि गएर मेरा इष्टमित्र, साथीभाइ र छरछिमेकीहरूबाट मैले जुन सहयोग पाएँ, प्राप्त गरेँ, त्यो उत्साह र उमङ्गले मैले कोरोनालाई सहजै जितेँ भन्ने लाग्छ। त्यस क्रममा
यस मानेमा तपाईँ चाहिँ अलिक भाग्यमानी नै ठाने दर्शकवृन्दहरू, किनभने अहिले जुन समाजको चाहिँ रूप चित्रण देखिरहेको छ, समाचार आइरहेको छ, त्यसमा अत्यन्त समाजबाट चाहिँ अलिकति घृणित हुनपर्ने अवस्था पनि आएको छ। त्यसमा तपाईँ अलिक भाग्यमानी नै हुनुहुँदो रहेछ। छरछिमेकबाट भनेपछि तपाईँहरूलाई धेरै नै सहयोग भयो, जनप्रतिनिधिहरूबाट पनि तपाईँलाई चाहिँ निरन्तर रूपमा आउने जाने सरसल्लाहहरू दिने भयो, त्यस्तै स्वास्थ्यकर्मीबाट पनि भयो नै होला। अब यसमा यो सँगसँगै यो त भयो तपाईँको सामाजिक परिवेशमा तपाईँसित भएका सहकार्यका कुराहरू, भने तपाईँ आफैले अब यसलाई कसरी चाहिँ लड्नुभयो? यो चाहिँ तपाईँको आफ्नो जीवनशैली जुन हाम्रो आम दर्शकहरूलाई चाहिँ बताउन सक्नुभयो भने उहाँहरूलाई पनि यससित चाहिँ लड्न सक्ने एउटा वातावरण बन्थ्यो, त्यसमा तपाईँको केही अनुभवहरू चाहिँ सेयर गरिदिनुहोस् न।
म कोरोना पोजिटिभ देखिसकेपछि मैले सर्वप्रथम त म आयुर्वेद औषधि, आयुर्वेदका औषधिहरू प्रयोग गर्न थालेँ।
हजुर
सर्वप्रथम मैले यो गुर्जो भन्ने एउटा लहरा हुँदो रहेछ, जसलाई हामीले साधारण भाषामा चिनी लहरो पनि भन्ने गरिन्छ र त्यो मैले प्रयोग गरेँ। अनि त्यस्तै आयुर्वेद अर्को औषधिमा म सितो पलादी, अश्वगन्धा यस्ता औषधिहरू मैले त्यहाँ डाक्टरको सरसल्लाह अनुसार नियमित रूपमा मैले लिँदै गएँ। त्यो गुरुची आयुर्वेद औषधालयबाट पनि मैले प्राप्त गरेको थिएँ। त्यहाँ त्यसलाई गुडुची भन्ने गर्दो रहेछ। र त्यस्तै एउटा कुरा म थपिहालौँ, हाम्रो यो तिलोत्तमा नगरपालिकाले पनि ती औषधिहरू मलाई उपलब्ध गराएको थियो।
हजुर
उहाँहरूप्रति पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। अनि म एक एक घन्टामा मैले तातो पानी पिउने गर्थेँ। त्यस्तै गरेर फेरि एक घन्टामा सादा तातो पानी पिइसकेपछि एक घन्टामा मैले कागती पानी पिउँथेँ। त्यस्तै क्रममा मैले यो तुलसीको पात अनि गुर्जोहरू मिसाएका अनि त्यस्तै अन्य औषधीय गुण भएका आयुर्वेदिक जडीबुटीहरू मिसाएका चिया पनि म बिचबिचमा पिउने गर्थेँ। एउटा मेरो रुटिन थियो, बिहान उठ्थेँ, तातो पानी पिउँथेँ, एकछिनपछि मैले तातो त्यो कागती पानी पिउँथेँ, त्यसपछि फलफुल सेवन गर्थेँ।
हजुर हजुर
अनि फेरि 10 बजेतिर मेरो खाना खाने कार्यक्रम हुन्थ्यो, मलाई खाना उपलब्ध हुन्थ्यो, म खाना खान्थेँ। त्यसपछि म फेरि जडीबुटीहरू, यो तुलसीका चियाहरू मैले प्रयोग गर्थेँ, फेरि तातो पानी प्रयोग गर्थेँ।
हजुर
यस क्रममा दिनमा 6-7 चोटि 8 चोटि म तातो पानीहरू पिउने गर्थेँ र बिहान एकचोटि बाफ लिन्थेँ, साँझ सुत्नुभन्दा अगाडि बाफ लिन्थेँ। अनि घाँटीमा त्यो कुल्ला गर्थेँ तातो पानीले, साँझ सुत्ने बेलामा म कुल्ला गर्थेँ। अनि त्यो औषधिहरू पनि दिनमा त्यो आयुर्वेद औषधिहरू नियमित 2 चोटि प्रयोग गर्थेँ।
अब मेरा दर्शकहरूलाई बताइदिनुहोस् तपाईँले।
र अन्तिममा एउटा कुरा राख्न चाहेँ र मलाई अझै पनि अझ राम्रो के लाग्यो भने दुध तताएर त्यसमा बेसार राखेर खाँदाखेरि राति जुन सुतिन्छ त्यतिखेर धेरै रिलिफ भएको मैले महसुस गरेँ।
हजुर हजुर, मेरा दर्शकहरूलाई बताइदिनुहोस्, तपाईँले बाफ लिँदाखेरि कस्तो खालको सादा बाफ लिनुहुन्थ्यो कि अथवा त्यसमा केही राखेर लिने गर्नुहुन्थ्यो सर?
मैले यो बाफ लिँदाखेरि दालचिनीका पातहरू राख्थेँ, त्यसपछि गएर असुरोका पातहरू, अनि यो त्यो
हजुर हजुर हजुर, ज्वानो अथवा जिरा केही यस्तै।
ज्वानोहरू राखेर त्यसलाई राम्रोसँग पकाएर एउटा गहिरो भाँडामा राखेर बाफ लिन्थेँ। किनभने गहिरो भाँडामा राख्दाखेरि के हुँदो रहेछ भने लामो समयसम्म त्यो तातो रहने र सिधै आफ्नो नाक र मुखमा डाइरेक्ट आउने हुनाले त्यो मलाई आयुर्वेदका ज्ञाताहरूले पनि यसो गर्दा राम्रो हुन्थ्यो भनेर भन्नुहुन्थ्यो। त्यसका त्यही अनुसार मैले प्रयोग गरेको हुँ।
यो त भयो तपाईँको जीवनशैली, आहार विहारका कुराहरू। यो बाहेक पनि जस्तो मानसिक तनाव हुन्छ यो बेलामा, यो तनावहरूलाई चाहिँ कम गर्नको लागि त्यस्तो केही तपाईँले जस्तो योगा अथवा एक्सर्साइजहरू अथवा केही केही विधिहरू यस्तो अप्नाउनु भयो अथवा ध्यानका विधिहरू अथवा यस्तो केही त्यस्तो छन् भने केही हामीलाई सेयर गर्नुहोस्।
हो, म बिहान उठेर सामान्य खालको योगा गर्थेँ। अनि
जस्तो केही त्यस्तो खालको योगाहरूमा केही त्यस्तो विशेष
योगाहरूमा यो
जस्तो अनुलोम विलोमहरू हुन सक्ला।
अनुलोम विलोम योग यो म करिब 20 मिनट मैले त्यसलाई नियमित रूपमा गर्ने गरेको थिएँ।
हजुर हजुर
त्यसपछि दिउँसो फुर्सद भएको बेलामा पुस्तकहरू पढ्थेँ र राम्रा राम्रा ती कुराहरू र आफूलाई नेगेटिभ असर नपर्ने खालका कुराहरू म फेसबुकहरूबाट हेर्ने गर्थेँ।
हजुर। जस्तो अब तपाईँ त होम आइसोलेसन बस्नुभयो, जस्तो सबैलाई होम आइसोलेसन बस्न के सम्भव होला अथवा तपाईँले होम आइसोलेसन गर्दाखेरि पनि जस्तो विभिन्न टोयलेटहरूको कुराहरू आउँछ, त्यस्तोलाई कसरी व्यवस्थापन गर्नुभयो? खानपिन आहार विहार त घरको सदस्यहरूबाट ऊ हुन्छ, तर अरू अरू कसरी चाहिँ होम आइसोलेसनमा बस्दाखेरि कसरी अझै संयमित भएर अनुशासित भएर होम आइसोलेसन बस्न सकिन्छ?
यो कस्तो रहेछ भन्दा
या केही गाह्रो साह्रो होम आइसोलेसनमा बस्दाखेरि?
त्यस्तो खासै गाह्रो भएन र सकेसम्म हामी यसरी बस्दा एउटा कोठा, एउटा टोयलेट, एउटा बाथरुम हुनु अति राम्रो हो। तर त्यस्तो हुन नसकेमा म के भन्न चाहन्छु भने त्यसलाई सेनिटाइजर गरेर
हजुर
प्रयोग गर्न पनि सकिन्छ भन्ने मलाई लाग्छ।
हजुर
र त्यस्तै गरेर हामी त्यो पोजिटिभ भइसकेपछि एउटा यो आज एउटा कुरा म राख्न चाहेँ, यो सरसफाइका कुराहरू पनि त्यसभित्र आउँदो रहेछ र यसलाई सकेसम्म चिसो पानीले ननुहाउँदा राम्रो हुन्छ भन्ने मलाई मेरो आफ्नो अनुभव छ।
हजुर हजुर।
किनभने यसलाई चिसोले नछुने, तातो पानी तताएर नुहाइयो भने आफूलाई हल्का रिलिफ महसुस भएको मैले
तातो पानीले अलि मन तातो जस्तो होला है, सबै तातो त होइन होला,
मनतातो बनाएर होइन त्यो तातो पानी तताएर चिसो पानीमा मिलाएर हल्का मन तातो बनाएर नुहाउँदाखेरि राम्रो हुन्छ भन्ने मलाई लागेको छ।
हल्का। हजुर। उहाँबाट हामीले अहिले खानपिन आहार विहार कुराहरू सुनिसक्यौँ दर्शकबिनहरू। अब हामी जान्छौँ समाजसितको तपाईँको सम्बन्धहरू अहिले जुन बताइसक्नु भएको छ, जो सौहार्दपूर्ण रह्यो, उहाँहरूबाट विभिन्न सहयोगहरू प्राप्त गर्नुभयो भन्ने कुराहरू सुन्छु। अब यसमा जस्तो तपाईँले अब तपाईँको यो लागिसकेपछि अब जब तपाईँ यस सङ्क्रमण बाहिर आइसक्नु भएको छ, तपाईँको जस्तो मानसिकतामा कस्ता कस्ता परिवर्तन भए, जस्तो कति भ्रमहरू छुटे होलान् अथवा केही प्रतिक्रियाहरू आफ्नो चाहिँ जिन्दगीप्रतिको हेर्ने दृष्टिकोणहरू पनि परिवर्तन भएका हुन सक्छन्, त्यस्तो केही छ भने हामीसित सेयर गरिदिनुहोस् न।
अब यसको बारेमा त अब कस्तो भन्दाखेरि अब यहाँ म नेगेटिभ भएँ भनेर अब यसलाई अलि लापरवाही रूपमा यसलाई हेर्न हुँदैन भन्ने मलाई लागेको छ।
हजुर
किनभने यो भाइरस हो, कुनै पनि बेला फेरि आक्रमण गर्न सक्छ जस्तो मलाई लाग्छ।
हजुर।
त्यसकारण आफ्नो दूरी कायम गर्दै, मास्कहरू प्रयोग गर्दै र भविष्यमा यसरी पोजिटिभ भएका साथीहरूलाई सक्दो मात्रामा सहयोग गर्नुपर्छ, उहाँहरूलाई प्रोत्साहित गर्नुपर्छ, उहाँहरूलाई हामी छौँ है तपाईँका पछाडि, तपाईँ चिन्ता नमान्नुहोस् भनेर उहाँहरूलाई त हामीले केही आउने भेट्ने केही कुराहरू गरिदिने गऱ्यौँ भने 15 दिनमा निको हुने त्यो मान्छे 12 दिनमा निको हुन्छ भन्ने मलाई लाग्छ।
जस्तो यसमा चाहिँ जस्तो परिवारको चाहिँ साथ कस्तो भयो भने अथवा परिवारले के गर्दाखेरि चाहिँ जस्तो तपाईँ सङ्क्रमित भएकाहरूलाई कस्तो खालको फरकपन आउँछ, जस्तो कस्तो खालको चाहिँ प्रतिक्रियाहरू गर्दाखेरि चाहिँ तुलनात्मक गुणात्मक रूपमा तपाईँहरूलाई सहज हुन्छ, यसको बारेमा केही तपाईँहरूको अपेक्षा?
अवश्य नै परिवारको मुख्य भूमिका हुन्छ यसमा। परिवारले यो कोरोना सङ्क्रमित हो भन्ने बढी टाढिन खोज्ने,
हजुर।
नजिकिए हामी पनि खतमै हुन्छौँ कि भन्ने भावना यदि परिवारले राखिदियो भने त्यो बिमारी लम्बिन सक्छ। र यसलाई परिवारले यो एउटा सामान्य किसिमको समस्या हो, यो निको हुन्छ, यसलाई कसरी निको पार्न सकिन्छ हामीले चाँडोभन्दा चाँडो भनेर परिवारले त्यही किसिमको भूमिका खेलिदिनुपर्छ। यस्तो भयो भने बिरामी हुने मान्छेलाई पनि ठुलो मद्दत मिल्छ। एउटै समस्या म यहाँ राख्न चाहेँ, त्यो जब पोजिटिभ भइन्छ गाडी पाइँदैन त्यस्तो, अनि या त कसैले त्यहाँ हस्पिटलसम्म पनि नपुर्याइदिने समस्या देखा पर्छ। ती समस्याहरूसँग हामी जेलिन पुग्छौँ। त्यस्तो बेलामा आफ्नो परिवारले यदि म गर्छु भनेर आफू सेफ भएर हामीलाई पनि सेफ हुन लगाएर हस्पिटलसम्म पुर्याउने ल्याउने गर्ने वातावरण सिर्जना भयो भने हामी छिटोभन्दा छिटो निको हुन्छौँ। यसमा परिवारको सर्वोपरि भूमिका रहन्छ, रहेको छ, रहनुपर्छ भन्ने मलाई लाग्छ।
यहाँको भनाइबाट के बुझियो भन्दाखेरि माया, सद्भाव र आत्मविश्वास, दृढ आत्मविश्वास नै यसको चाहिँ प्रमुख औषधि भए। त्यो सँगसँगै तपाईँको चाहिँ यो चाहिँ व्यक्तिगत दूरी, त्यस्तै गरी चाहिँ तपाईँको मास्क, सेनिटाइजरको प्रयोग, त्यो त अवश्य नै तपाईँको त्यस मुख्य हतियार नै हुन्। अब यो कोरोना पछि अगाडिको तपाईँको जीवन र कोरोना पछिको जीवनमा अथवा सोच्ने शैली, दृष्टि, जीवनप्रतिको दृष्टिकोणमा केही परिवर्तनहरू पाए अथवा म कस्तो खालको चाहिँ चिजबाट म उब्रेर आएको छु, अब म यस्तो गर्छु भन्ने, समाजमा यस्तो गर्छु भन्ने खालको त्यस्तो केही प्रतिबद्धताहरू केही छन्?
अवश्य नै छन्।
हजुर
सर्वप्रथम त म आफ्नो आफैको लागि म भन्न के चाहेँ भन्दा म नियमित योग गर्छु।
हजुर।
अब म नियमित योग गर्नु पर्दो रहेछ, योग गर्छु भन्ने मेरो एउटा आफ्नो अठोट छ भने अर्को कुरा समाजमा त्यस्ता खालका समस्या आए वा कोरोना पोजिटिभ जस्ता समस्या आयो भने सर्वप्रथम म उहाँहरूलाई सहयोग गर्न, उहाँहरूलाई म प्रोत्साहित गर्न सबैभन्दा अगाडि पुग्छु भन्ने मेरो प्रतिबद्धता छ।
हस्, तपाईँको प्रतिबद्धता हाम्रो समाजको लागि अत्यन्त महत्त्वपूर्ण हुन जान्छ। म श्रोताबिनहरूलाई, दर्शकबिनहरूलाई के पनि जानकारी गराउँ भन्दाखेरि उहाँले एउटा यो अफ the बिटमा के कुरा गर्नुभएको थियो भन्दाखेरि अब उहाँ कोरोना सङ्क्रमित भएर जब आइसक्नु, यो चाहिँ सन्चो भएर निको भएर आइसक्नु भएको छ, उहाँको प्लाज्मा जुन चाहिँ कोही त्यस्ता खालका सङ्क्रमितलाई अब आवश्यक भएमा उहाँले प्रदान गर्ने पनि चाहिँ अठोट गर्नुभएको छ। त्यसको लागि म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँको त्यस्तो खालको प्लाज्मा थेरापी गर्न कोही इच्छुक हुनुहुन्छ भने तपाईँलाई कसरी सम्पर्क गर्न सकेर तपाईँको फोन नम्बर अथवा केही दिन सक्नुहुन्छ, केही बताइदिनुहोस् यसको बारेमा।
अवश्य नै। सर्वप्रथम त म लुम्बिनी प्रादेशिक अस्पतालको लेखा शाखामा काम गर्छु।
हजुर
म नाम अगाडि नै भनिसकेँ, म टेकलाल भुर्तेल।
हजुर
मेरो फोन नम्बर 9847020382 हो। अब यदि म आफूले दिएर हुन्छ भने म दिन तयार छु र यदि त्यसरी मेरो नलाग्ने वा मेरो सम्भव नभए म हर प्रयत्न गरेर अरू साथीहरू खोजेर पनि म उपलब्ध गराउने छु भन्ने प्रतिबद्धता जाहेर गर्दछु।
दर्शकबिनहरू, उहाँको जुन फोन नम्बर फेरि दोहोऱ्याउँ, 9847020382, यसमा सम्पर्क गरेर तपाईँको प्लाज्माको केही त्यस्तो थेरापी गर्नु पर्यो भने उहाँसित मिल्दो समूहको ब्लड ग्रुपको उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। साथसाथै यो विषयमा उहाँले कसरी कोरोनाबाट विजय प्राप्त गर्नुभएको छ त्यस सम्बन्धी पनि उहाँको खानपिन आहार विहारको बारेमा केही छलफल गर्न चाहनुहुन्छ भने उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। आजको यस कार्यक्रमको लागि, छलफलको लागि उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो सँगसँगै हाम्रो कार्यक्रम पनि आजलाई यहीँ अन्त्य हुन्छ। हस्त धन्यवाद, फेरि भेटौँला, नमस्कार।
हस्त, नमस्कार।